रोजगारी प्रवर्धनका लागि हेटौंडा उपमहानगरपालिकाले यहाँका स्थानीयलाई आवश्यक सिप सिकाई उद्यमशीलतामा जोड्ने नीति लिएको छ। हेटौंडा उपमहानगरबाट सञ्चालित नमुना रोजगार सेवा केन्द्र अन्तर्गत यस क्षेत्रका स्थानीय बासिन्दाले तालिम मार्फत सिप सिक्ने अवसर पाएका छन्। सिप सिकेकाहरूलाई उद्यमशीलतामा जोड्न उनीहरूलाई आर्थिक सहायता प्रदान गर्दै उद्यमी बनाइएको छ। हेटौंडा उपमहानगरपालिकाको सहयोगमा थाङ्काको तालिम लिएपछि अहिले यहाँका 21 जना युवाहरू उद्यमी बनेका छन्। उनीहरूले मासिक 1 लाख रुपियाँसम्म आम्दानी गरिरहेका छन्।
हाम्रो गाउँको वरिपरि छरछिमेक जो जो आउँछ, जसले जसरी गर्न सक्छ त्यही गरोस्, सिकाउँ हामी। उनीहरू पनि रोजगारी होस्, घर घरमै रोजगारी होस् र उनीहरूलाई पनि आर्थिकको उसमा अलि टेवा पुगोस् भनेर चाहिँ हामीले यो उ गरेको। त्यस पछाडि अनि हामीले नगरपालिकाबाट चाहिँ अहिले भइरहेको हो यो नगरपालिका मार्फत। अहिले हामीले 21 जनालाई ट्रेनिङ दिएको छौँ। 21 जनाले गर्ने गरेका छौँ अहिले चाहिँ हालसम्म चाहिँ। यसको चाहिँ हेरी हेरी हुन्छ सर। आफूले यसको स्टेप स्टेप हुन्छ काम। अब यो अहिले सिकेको चाहिँ भर्खर जिरो लेभलदेखि हो। अब जिरो लेभलमा अलि थोरै हुन्छ, थोरै मतलब जे होस् अलिअलि खाना खर्च यताउता पुगिन्छ। त्यसपछि एक स्टेप माथि चढेपछि त्यसपछि चढ्दै चढ्दै गएपछि जति गयो यसको चाहिँ 1,10,000 समथिङ हो, 1,10,000सम्म यसको स्यालेरी हुन्छ महिनाको।
हेटौंडा उपमहानगरपालिका वडा नम्बर 12 आपधापका 12 जना महिलाहरू कञ्चनजङ्घा कृषि सहकारी संस्था दर्ता गरी गुन्द्रुक बनाइरहेका छन्। गाउँमै 15 कट्ठा जग्गा भाडामा लिएर उनीहरूले तरकारी उत्पादन गरी गुन्द्रुक बनाएका हुन्। होटलहरूमा सदाबहार गुन्द्रुकको माग रहने भएकाले उनीहरूलाई तरकारी खेती गरी गुन्द्रुक बनाउन हेटौंडा उपमहानगरपालिकाले प्रेरित गरेको हो। गुन्द्रुक उत्पादन, लेबलिङ, प्याकेजिङ गर्न यहाँका उद्यमी महिलाहरूलाई हेटौंडा उपमहानगरले सहयोग गरिरहेको छ।
हामीले 12 जना महिला दिदीबहिनीहरूले चाहिँ सामूहिक रूपमा गुन्द्रुक उत्पादन गर्दै आइरहेको छौँ र हामीले यहाँ उत्पादन भएको गुन्द्रुक चाहिँ हाम्रो हेटौँडा बजारका केही ठुला स्थानीय होटलहरूमा गइरहेको छ र यसै गरी काठमाडौँमा पनि हाम्रो गुन्द्रुक गइरहेको छ र हामीले पर केजी 400 रुपियाँ किलोमा बेचिरहेका छौँ।
नगरपालिका आउने क्रममा चाहिँ हामीले केही बजेट पाउँछ कि भनेर आउँदाखेरि चाहिँ हामीलाई चाहिँ गुन्द्रुक खेती गर्नु भन्नुभयो। उहाँहरूले चाहिँ 1 लाख लगानीमा चाहिँ हामीले चाहिँ गुन्द्रुक खेती गर्दै आएका छौँ र हामीलाई चाहिँ यस्तो गुन्द्रुक केही बिक्री हुन्छ होला जस्तो लागेको थियो। तर मेयरज्यू र हेम सरले चाहिँ के भन्नुभयो भने हामी बेच्ने जिम्मा लिइदिन्छौँ, तपाईँहरू चाहिँ टेन्सन नगर्नु भनेपछि हामी चाहिँ के अरे 150 सदस्यमध्ये 11 सदस्य अलि आर्थिक अवस्था कमजोर भएको सदस्यलाई चाहिँ हामीले चाहिँ गुन्द्रुकमा चाहिँ लगानी गरेर चाहिँ उहाँलाई चाहिँ हामीले चाहिँ वर्षको 6 महिना काम मात्र हुन्छ, काम 6 महिनामा हामीले चाहिँ उहाँहरूले चाहिँ 25-30 हजार चाहिँ जहिले पनि आम्दानी लिने गरेका छौँ।
खेर गइरहेका प्लास्टिक चामलका बोरा र अन्य घरेलु चिजबीजबाट यहाँका युवा तथा महिलाहरूले आकर्षक हस्तकलाका सामग्री उत्पादन गरिरहेका छन्। ढाकाको कपडा बुन्ने, ढाकाको कपडाबाट ब्याग कोट बनाउने, बाँसबाट विभिन्न सामग्री उत्पादन गर्ने कार्यमा समेत यहाँका स्थानीयलाई उपमहानगरले सहायता प्रदान गरेको छ। यसरी गाउँघरमा उत्पादन भएका सामग्रीको बिक्री गर्न बजारीकरणका लागि उपमहानगरपालिकाले टेवा पुर्याउँदै आएको छ।
हामीलाई बेसार खेती गर्नको लागि कार्यक्रम दिनुभएको थियो, अनि त्यो सपोर्ट गर्नुभएको थियो। त्यहाँबाट सुरु गरेँ गए वर्षदेखि। अनि त्यसपछि सुरु गरेर त्यसलाई अब निकालिसकेपछि अब के गर्ने त यसलाई भनेर विचार गरेँ। अब यसलाई चाहिँ अब प्रशोधन गरेर हामी आफै प्याकेजिङ गर्ने भन्नेतिर चाहिँ लागेँ। अब प्याकेजिङ गरेर अब बिक्रीको लागि चाहिँ तयार गरेको।
हेटौंडा उपमहानगरपालिका वडा नम्बर 5 का 20 जना महिलाहरूले काष्ठकला तालिम लिएर फोटो फ्रेम बनाइरहेका छन्। उनीहरूलाई मकवानपुरको चिनारी ठेकी उत्पादन गर्न समेत उपमहानगरपालिकाले प्रेरित गरिरहेको छ। महिलाहरूले 2074 सालमा श्रमिक महिला काष्ठ हस्तकला उद्योग दर्ता गरेका छन्। उनीहरूले सिपसँगै आफ्नो आम्दानीको दायरा समेत बढाएका छन्। उनीहरूले उत्पादन गरेका सामग्री हेटौंडा उपमहानगरपालिकाले आफ्ना कार्यक्रमहरूमा मायाको चिनोका रूपमा लिएर समेत सहयोग गरिरहेको छ।
पहिला पनि हामीलाई यो फ्रेमको पनि धेरै सपोर्ट भयो हो। हामीले लगभग 10 वर्ष जतिदेखि चाहिँ काम गर्दै आएको छौँ, 72 सालदेखि नै। अहिले चाहिँ अब फ्रेम सँगसँगै चाहिँ ठेकी पनि लानुपर्छ भनेर चाहिँ रोजगार शाखाबाट पनि हामीलाई एक महिनाको चाहिँ ठेकीको तालिम दिनुभयो। त्यसपछि त्योभन्दा पहिला पनि 21 दिनको तालिम दिनुभयो र अहिले हामीले चाहिँ फोटो फ्रेम, A4 साइजको फ्रेमहरू सँगसँगै ठेकी पनि हामीले 2 वर्ष जति चाहिँ लगातार काम गरिरहेको छौँ। त्यसमा चाहिँ हामीलाई एकदमै सपोर्ट मिलेको छ। अहिले ठेकीहरू पनि यो फ्रेमहरू पनि सबै अहिले 2-3 वर्षदेखि चाहिँ नगरपालिकाले नै मायाको चिन्हको रूपमा पनि हाम्रो सामान खरिद गरिदिनुहुन्छ, लिइदिनुहुन्छ।
हेटौंडा उपमहानगरपालिकाले विभिन्न क्षेत्रमा लगानी गरेको अनुसार हालसालै हामीले काठका हस्तकलाका सामग्रीहरू उत्पादन गर्नको लागि उपमहानगरभित्रका 20 जना महिलाहरूको लागि हस्तकला सम्बन्धी तालिमहरू दिएका छौँ। यो चाहिँ एउटा ठेकी चाहिँ एउटा मकवानपुर जिल्लाको चिनारी हो र त्यो सँगसँगै अन्य काठका विभिन्न फ्रेमहरू लगायतको हस्तकलाका सामग्रीहरू बनाउने तालिम दिएको छु। यसबाट चाहिँ एउटा मकवानपुरको पहिचान पनि बढ्ने र त्यसको चाहिँ व्यावसायिक उत्पादनबाट महिलाहरूको आय आर्जन पनि वृद्धि हुने भएको हुनाले नगरपालिकाले यसमा लगानी गरेको हो।
हेटौंडा उपमहानगरपालिका वडा नम्बर 13 का फेन्चु लामा अहिले ड्रागन उत्पादन गरिरहेका छन्। उनको व्यवसाय प्रवर्धनका लागि हेटौंडा उपमहानगरपालिकाले आवश्यक सहयोग गरिरहेको छ। उनको फार्ममा अहिले यहाँका 4 जना स्थानीयले रोजगारी समेत पाएका छन्।
हामीले एउटा परिवारलाई उहाँहरू जम्मा 4 जनाको हुनुहुन्छ, उहाँहरूले चाहिँ फुल टाइमको रूपमा चाहिँ उहाँहरूलाई काम दिइरहेको छौँ तलब बेसमा। र अर्को कुरा चाहिँ सिजन अनुसारको चाहिने बेलामा चाहिँ छरछिमेकीबाट चाहिँ अन्य ठाउँबाट चाहिँ हामीले चाहिँ कामदार मगाएर लगभग लगभग वर्षमा 100 जनाभन्दा बढीलाई चाहिँ काम दिइरहेको अवस्था छ।
हेटौंडा उपमहानगरपालिकाले यहाँका स्थानीयले उत्पादन गरेका चकटी मुढाका सामग्री कार्यालयमा समेत राखिदिएको छ। यहाँका उद्यमीहरूले उत्पादन गरेका सामग्रीलाई उपयोग गरिदिएर उपमहानगरपालिकाले उनीहरूको हौसला बढाइरहेको छ। हेटौंडा उपमहानगरपालिकाले रोजगार प्रवर्धनका लागि सङ्घ प्रदेश सरकारका अलावा यहाँका निजी क्षेत्रसँग समेत सहकार्य गरिरहेको छ। रोजगारी प्रवर्धनका लागि आयोजित मेलामा उद्योग सङ्घ मकवानपुरसँग समन्वय गरेको छ। मेलामा उद्यमी र उद्योगीहरूले उत्पादन गरेका सामग्रीहरूको स्टल सहितको प्रदर्शनी राखिएको थियो। आफ्नै गाउँघरमा रोजगारी प्रवर्धन गराउन उपमहानगरले नीतिमै जोड दिएको छ।
हाम्रो एजेन्डा नै स्वस्थ, सफा र उत्पादनशील हेटौँडा, यही नारा लिएर हामी हिँड्यौँ र सो अन्तर्गत हामीले उत्पादन र बजारीकरण, प्रवर्धन र व्यवसायीकरण, त्यसपछि रोजगार, योसँग हामीले जोडेर जानुपर्दछ भनेर एउटा कार्ययोजना बनायौँ। सो अन्तर्गत हामीले 14वटा आइटमहरू चुज गऱ्यौँ। त्यो अनुसार हामीले अहिले काम गरेर हामी अगाडि बढिरहेको छौँ। त्यस अन्तर्गतको चाहिँ हाम्रो यो अहिलेको रोजगार मेला पनि हामीले सम्पन्न गऱ्यौँ र यहाँसम्म आइरहँदाखेरि अहिले हाम्रो आफ्नै ढाका उत्पादन सुरु भएको छ। अहिले हाम्रो गार्मेन्ट दुईवटा उद्योग सुरु भएको छ। त्यसपछि हाम्रो बेसार उद्योग सुरु भएको छ। अहिले मेवा खेती को चाहिँ अहिले प्रदेश सरकारसँग मिलेर हामीले 34,000 बोट मेवा चाहिँ बिरुवा रोपेका छौँ, ड्रागन रोपेका छौँ र अहिले अम्बाको पाइलटिङ रूपमा हामी सफल भएर अगाडि बढ्दैछौँ। दालमोठ उत्पादन गरेका छौँ र गुन्द्रुक हाम्रो उद्योग सुरु भएको छ र खुवा प्रवर्धन कार्यक्रम अन्तर्गत खुवाबाट बन्ने परिकारहरू चाहिँ हामीले उद्योग सुरु गरेका छौँ। र यस क्रममा चाहिँ हामीले यो उत्पादन, बजारीकरण, त्यसपछि आएर प्रवर्धन र अब आउने चाहिँ ठुलो स्केलमा एउटा हामीले चाहिँ अहिले सानो सानो समूहहरूबाट चाहिँ सानो साना चाहिँ घरेलु उद्योगबाट हामीले सुरु गऱ्यौँ। अब यसलाई चाहिँ एउटा व्यापक रूपमा लानको लागि र अब अहिले गुणस्तर बनाउनको लागि हामी लागिरहेछौँ।
हेटौंडा औद्योगिक क्षेत्रका उद्योगमा यहाँका नागरिकलाई रोजगारी दिने तथा उद्योगहरूबाट उत्पादन भएका सामग्रीहरू प्रदर्शन तथा बजारीकरणमा सहयोग गर्ने उद्देश्यले रोजगार मेला आयोजना भयो। मेलामा यहाँका उद्यमीले उत्पादन गरेका सामग्रीदेखि उद्योगहरूले उत्पादन गर्ने सामग्री समेत प्रदर्शनीमा राखिएको थियो। प्रदर्शनी अघि रोजगारी प्रवर्धन गर्ने विषयमा अन्तर्क्रिया समेत भएको थियो।
रोजगार मेलामा अहिले हिजो 100 जनाले फारम भर्नुभएको छ। सो अन्तर्गत मैले अघि नै भने ती सिपसँग जोडेकोहरू जुन हामी हेटौँडा उपमहानगरपालिका चाहिँ औद्योगिक क्षेत्र, पहिलो औद्योगिक क्षेत्र पनि भएको हिसाबले त्यहाँनिर हिजो उद्योग सङ्घसँगको हाम्रो समन्वय, प्रदेश सरकारसँग समन्वयमा हाम्रो त्यो रोजगार मेला भएको हो। त्यहाँ त्यो उद्योगलाई चाहिने जनशक्ति आवश्यकता अनुसार फर्म भराएका छौँ र हाम्रो महिलाहरूले उत्पादन गरेको जुन चिजहरू छ, अहिले सानसानो घरेलु उद्योगबाट सुरु भएको सामग्रीहरू छ, यसलाई अब कम्पनीमा कसरी लैजाने, यसलाई बृहत रूपमा कसरी लैजाने, प्रविधिमा कसरी लैजाने भन्ने कुराहरू चाहिँ एउटा सेयरिङ पनि हो हिजोको कार्यक्रम। र उहाँहरूको सिपलाई उहाँहरूले चाहिँ आफ्नो कल कारखानामा चाहिँ कसरी प्रयोग गर्न सकिन्छ भन्ने कुरामा पनि उहाँहरूलाई जानकार हो। त्यो भएर उहाँले हिजो 100 जनाले चाहिँ हिजो फर्म भरिसक्नु भएको छ। उहाँहरूले आवश्यक परेको जनशक्ति चाहिँ उहाँहरूले लिनुहुन्छ र अब अरू महिलाहरूलाई चाहिँ अब त्यो स्किललाई, त्यो उहाँहरूको व्यवसायलाई अझ कसरी सफल व्यवसायतिर लैजाने भन्ने कुराको अन्तर्क्रिया कार्यक्रम पनि हो।
बागमती प्रदेशको श्रम रोजगार तथा यातायात मन्त्रालयसँगको सहकार्यमा उपमहानगरपालिका र उद्योग सङ्घ मकवानपुरको सह आयोजनामा रोजगार प्रवर्धन मेलाको आयोजना भएको हो। एक दिवसीय रोजगार प्रवर्धन मेलामा 1200 भन्दा बढी मानिसले अवलोकन गरेका थिए। हेटौडामा रहेका विभिन्न विद्यालय तथा क्याम्पसका विद्यार्थी र शिक्षकहरूले मेलाको अवलोकन गरेका छन्। मेलामा लघु उद्यम तथा ठूला उद्योगका गरी 51वटा स्टलहरू राखिएको थियो। रोजगारीका लागि युवाहरू विदेश पलायन भइरहेका बेला सङ्घ, प्रदेश र स्थानीय सरकारको समन्वयमा उपमहानगरपालिका रोजगार प्रवर्धनका लागि गरेको प्रयासलाई नगरवासीले सकारात्मक रूपमा लिएका छन्।